दर्शकवृन्द नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीमा मन्त्रीका आकांक्षीहरू धेरै, कसको नजर कताबाट? दर्शकवृन्द, सरकार बनाउने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका शीर्ष नेताबीच पछिल्लो समय संवाद र छलफल जारी छ। सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह बालेन, उपसभापति डोलप्रसाद अर्याल, डिपी अर्याल र डाक्टर स्वर्णिम वाग्ले आन्तरिक संवाद बढाएका छन्। गएको फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचन राजसभा एक्लै झन्डै 2/3 बहुमत प्राप्त गरेको थियो। प्रत्यक्षतर्फ 125 र समानुपातिकमा 57 गरी 182 सिटसहित राजसभा सबैभन्दा ठुलो दल बनेको छ। दर्शकवृन्द, सरकार बनाउन बाहिरी समस्या छैन र 182 संसदबाट कसरी मन्त्री छनौट गर्ने भन्ने विषयमा छलफल भइरहेको राजसभाका नेताहरूले बताएका छन्। दर्शकवृन्द, निर्वाचित सांसद योग्यता र दक्षताका आधारमा मन्त्री छनौट गर्ने विषय शीर्ष नेताबीच छलफल भइरहेको पार्टीका एक नेताले बताएका छन्। पार्टीभित्र मन्त्रीका आकांक्षी धेरै हुनुहुन्छ। विज्ञता र योग्यताका आधारमा मन्त्री छनौट गर्ने बारे निरन्तर शीर्ष तहमा छलफल चलिरहेको छ। एक नेताले बारेसँग भने राजसभा एक्लैले 125 प्रत्यक्षतर्फ र 157 समानुपातिक ल्याउँदा मन्त्रीका आदमी धेरै हुनु स्वाभाविक हो। यही चैत 5 गते बेलुका काठमाडौँको एउटा होटलमा सभापति लामिछाने, वरिष्ठ नेता बालेन शाह, उपसभापति दय अर्याल र वाग्ले बीच छलफल भएको थियो। छलफलमा चैत 13 गते प्रधानमन्त्रीको शपथको मिति तय गरिएको थियो। त्यसको अघिल्लो दिन नवनिर्वाचित सांसदले शपथ लिनेछन्। दर्शकवृन्द, सांसदहरू शपथ ग्रहणपछि राजसभा केन्द्रीय समितिले बैठक बसेर बालेनलाई सर्वसम्मत संसदीय दलको नेता चयन गर्ने तयारी छ। राजसभाले संसदीय दलको नेता चयन गरेपछि राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री नियुक्ति गर्नेछन्। राजसभाले एक्लै बहुमत प्राप्त गरेकाले संविधानको धारा 76(1) बमोजिम प्रधानमन्त्री नियुक्ति र सरकार गठन हुनेछ। प्रधानमन्त्रीको शपथ तय भइसकेको छ। त्यसअघि बालेनले संसदीय दलको नेता बनाउनका लागि पार्टी केन्द्रीय समितिको बैठक बस्छ। बैठकबारे अहिलेसम्म केही पनि भएको छैन र ती नेताको भनाइरहेको छ। मन्त्रालयको सङ्ख्या घटाएर कम्तीमा 15 र बढीमा 18मा सीमित गर्ने तयार छ। गृहमन्त्री आकांक्षीहरू उपसभापति अर्याल, सुनिल लम्साल लगायतका नेताहरू रहेका छन्। दर्शकवृन्द, बालेनले काठमाडौँ महानगरपालिका मेयर हुँदा लम्साल उनका पूर्वाधार सल्लाहकार थिए। उपसभापति अर्याल सभापति लामिछाने निकट हुन्। अर्याल श्रम मन्त्री भइसकेका नेता हुन्। अब सरकारको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले हुने पक्का पक्की जस्तै रहेको राजसभा नेताहरू बताएका छन्। दर्शकवृन्द, परराष्ट्र मन्त्री शिशिर खनाल, स्वास्थ्यमा डाक्टर लेखजङ थापा र डाक्टर तोसीमा कार्की, शिक्षा मन्त्री सस्मित पोखरेल आकांक्षी छन्। सञ्चार मन्त्रीमा प्रवक्ता मणि झाको चर्चा रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी मुद्दाको अभियोग फिर्ता लिने महाधिवक्ता कार्यालय निर्णय विरुद्ध दायर रिटमा आज सुनवाई हुँदैछ। दर्शकवृन्द, सर्वोच्च अदालतका न्यायाधीश विनोद प्रसाद शर्मा र अब्दुल अजिज मुसलमान इजलास सोमबार सुनवाई नसकिएपछि आजका लागि हेर्दा हेर्दैमा राखिएको छ। दर्शकवृन्द, गत फागुन 27 गते न्यायाधीश सपना प्रधान मल्ल र श्रीकान्त पौडेल इजलास पूर्ण सुनवाईका लागि पेश गर्ने आदेश दिएको यो रिट सोमबारसम्म 5 पटक हेर्दा हेर्दैमा परेको छ। महाधिवक्ता कार्यालय राजसभा सभापति रवि लामिछाने फरार रहेका अभियुक्त जीवी राई समेत विरुद्ध विभिन्न जिल्ला अदालत विचाराधीन सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण अभियोजन फिर्ता लिने निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता युवराज पौडेल र आवास रेग्मीले सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट निवेदन दायर गरेका थिए। महाधिवक्ता कार्यालय लामिछानेले सहकारी ठगी मात्र मुद्दा चलाउन र अन्य दुई गम्भीर प्रकृतिको मुद्दा हटाउने जिल्ला सरकारी वकिल कार्यालयहरूलाई निर्देशन दिएको छ। अब के होला, के आउला फैसला रविबार, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय मानव अधिकार आयोगले गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबारे छानबिन गर्ने क्रममा राष्ट्रिय सुरक्षा परिषदको भूमिकामाथि प्रश्न उठाएको छ। उक्त आन्दोलन क्रममा भएको मानव अधिकार हनन, भदौ 23 को आन्दोलनमा प्रहरीको बल प्रयोग, दमन तथा पारदर्शिता र जवाबदेहिता तथा दण्डहीनतालाई आधार बनाएर छानबिन गर्दा राष्ट्रिय सुरक्षा परिषदको भूमिकामाथि प्रश्न उठाएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, उप प्रधानमन्त्री अर्थमन्त्री विष्णु पौडेल, परराष्ट्र मन्त्री आरजु राणा देउवा, गृहमन्त्री रमेश लेखक, रक्षा मन्त्री मानवीर राई, प्रधान सेनापति अशोक राज सिग्देल, मुख्य सचिव एकनारायण अर्याल, सचिव रामेश्वर दङ्गाल लगायतको प्रभावकारी भूमिका नभएको समय सुरक्षा परिषद बैठक बस्न नसकेको र राष्ट्रिय सुरक्षामा असर परेको जस्ता विषयहरू औल्याएर राष्ट्रिय सुरक्षा परिषदका पदाधिकारीहरूले कारबाहीको सिफारिस गरेको छ। तर उनीहरूले कस्तो कारबाही भन्नेबारे केही व्याख्या नगरिएको मानव अधिकार आयोगको स्रोतले जनाएको छ। दर्शकवृन्द, जेनजी आन्दोलनका कारण क्षति सम्बन्धी छानबिन गर्न गठित मानव अधिकार आयोगको छानबिन सम्बन्धी राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले शुक्रबार प्रतिवेदन बुझाएसँगै राष्ट्रिय सुरक्षा परिषदको भूमिकाबारे प्रश्न उठाउँदै परिषद रहेको पदाधिकारीलाई कारबाहीको सिफारिस गरेको खुलेको छ। आयोगले भदौ 24मा आयोगकी सदस्य लीला थापाको नेतृत्वमा अनुसन्धान टोली नै बनाएर छानबिन थालेको थियो। आयोगको 4 विषयमा विभाजन गरेर छानबिन गरेको थियो। जेनजी आन्दोलन क्रममा भएको मानव अधिकार हनन, भदौ 23को आन्दोलन प्रहरीको बल प्रयोग दमन, पारदर्शी र जवाबदेही तथा दण्डहीनतालाई आधार बनाएर छानबिन गरेको थियो। आयोगको छानबिन सम्बन्धी प्रतिवेदन बुझाए पनि सार्वजनिक गरेको छैन। आयोगले भदौ 23 र 24को जेनजी आन्दोलन बेला सरकार नेतृत्व गरिरहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, सुरक्षा निकाय प्रमुखहरू, काठमाडौँ महानगरपालिका तत्कालीन मेयर बालेन्द्र शाह लगायतसँग बयान लिएको थियो। आयोगका अनुसार भदौ 23को घटनामा दमन र मानव अधिकार हननका विषयमा अनुसन्धान केन्द्रित छ। भदौ 23को घटनामा जवाबदेहिता र दण्डहीनता विषयमा छानबिन गरेको जनाएको छ। आयोगले जिल्ला सुरक्षा परिषद हुँदै भदौ 23 र 24मा फिल्डमा खटेका सुरक्षाकर्मीलाई सोधपुछ गरेर छानबिन गरेको थियो। आयोग जेनजी आन्दोलन क्रममा गरेको अनुगमन संक्षिप्त प्रतिवेदन असोज 10मा सार्वजनिक गरेको थियो। प्रदर्शन पहिलो दिन पूर्वाह्नमा शान्तिपूर्ण प्रदर्शन भए पनि मध्याह्नपछि आगजनीका घटना र प्रदर्शनकारीमाथि गोली प्रहार, केही प्रदर्शनकारी मृत्यु भएर घटना हिंसामा परिणत भएको देखिएको छ। दर्शकवृन्द, प्रतिवेदनमा भनिएको छ, पहिलो दिनको प्रदर्शनमा सुरक्षाकर्मी गोलीबाट प्रदर्शनकारी मृत्यु भएको कारण दोस्रो दिन अन्धाधुन्द आगजनी तोडफोड भएको अनुगमनका क्रममा पाइएको छ। यस्तै दर्शकवृन्द, आयोगले भदौ 24मा प्रेस विज्ञप्ति निकालेर शान्ति सुरक्षाका नाममा व्यक्ति हत्या गर्न बन्द गर्न माग गर्दै छानबिन टोली गठन गरेको जानकारी दिएको थियो। यसै पूर्व न्यायाधीश गौरीबहादुर कार्की जाँच आयोगले पनि तत्कालीन प्रधानमन्त्री ओली, गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्ण दुवेदी लगायत कारबाही सिफारिस गरेको थियो। मानव अधिकार आयोगले दिएको प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने सरकारी दायित्व हुनेछ। करिब 10,000 पृष्ठ प्रतिवेदनमा जिल्लासम्मका सुरक्षा समिति रहेका अधिकारी पनि जिम्मेवार नभएको उल्लेख रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठक आज बस्दैछ। दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय सानामा बैठक बस्ने कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले जानकारी दिए। बैठकमा केन्द्रीय कार्य समिति पदाधिकारी, सदस्य एवं प्रदेश सभापतिहरूको उपस्थिति हुनेछ। बैठकमा सभापति गगन थापा सहभागी हुने बताइएको छ। दर्शकवृन्द, यसअघि सभापति थापाले दिएको राजीनामा शुक्रबार आइतबार बसेको केन्द्रीय समिति बैठकले अस्वीकृत गरेको छ। बैठकमा समय अभाव कारण नेपाली काङ्ग्रेस वैशाखमा गर्ने भनिएको नियमित महाधिवेशन आयोजना गर्ने तयारीबारे छलफल हुनेछ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। बहराइन, युएई र कुवेतमा क्षेपणास्त्र प्रहार जारीबाट खाडीका धेरै मुलुकको क्षेपणास्त्र र ड्रोन आक्रमण सामना गर्न परिरहेको बताएका छन्। बहराइन गृह मन्त्रालय सामाजिक सञ्जाल मार्फत अलार्म साइरन सक्रिय पारिएको र मानिसहरूलाई शान्त रहन नजिकका सुरक्षित स्थानमा सार्न आग्रह गरिएको उल्लेख गरिएको छ। बहराइनले भनेको छ, मानिसहरूले आधिकारिक च्यानल मार्फत प्राप्त जानकारी पालन गर्न आग्रह गरिएको छ। यस्तै संयुक्त अरब इमिरेट युएईको रक्षा मन्त्रालय देशको वायु रक्षा प्रणालीले इरानबाट प्रहार भइरहेका क्षेपणास्त्र र ड्रोनको जवाब दिइरहेको बताएका छन्। युएईको रक्षा मन्त्रालयले भनेको छ, सुनिएका आवाज क्षेपणास्त्र र ड्रोन रोक्दाका हुन्। उता कुवेतको सेनाले पनि वायु रक्षा प्रणालीले शत्रुको क्षेपणास्त्र र ड्रोन आक्रमणको सामना गरिरहेको बताएका छन्। कुवेती सेनाको जनरल स्टाफले भनेका छन्, विस्फोट शत्रुको आक्रमणलाई अवरोध गर्ने वायु रक्षा प्रणालीका कारण सुनिएका हुन्। कुवेतले सबै मानिसलाई सम्बन्धित अधिकारीले जारी गरेको सुरक्षा निर्देशन पालना गर्न आग्रह गरेको छ। दर्शकवृन्द, अमेरिका इजरायल गत फेब्रुअरी 28मा संयुक्त हवाई हमला गरी इरानका सर्वोच्च नेता आयतुल्ला अली खामने लगायत शीर्ष नेता तथा अधिकारीको हत्या गरे यता मध्यपूर्वभरि द्वन्द्व फैलिएको छ।